केही सहकारीका सञ्चालकहरूले बचतकर्ताको बचत दुरुपयोग गरेर आफ्नो दुनो सजाउन गरेका गैरकानुनी वित्तीय अपराधजन्य क्रियाकलापहरू जुन गरेका छन्, त्यसले सहकारी अभियानको, सहकारी सञ्चालनको, सहकारीको भूमिकामा चाहिँ प्रश्न खडा गर्दैन भन्ने कुराका निम्ति तपाईहरूको उपस्थितिले हामीलाई बल पुर्याएको छ। म यो कुरा तपाईहरूलाई राखेर यति कुरा राख्न पाउँदा चाहिँ खुसी लागेको छ। जहाँ समस्या छन् त्यहाँबाट समाधानका सुझाव आउँछन्, समस्या नभएका ठाउँमा कम आउँछन्। तपाईहरूले उत्पादित वस्तुको बजारीकरण, बजारमा बिक्री भएको सामानको मूल्य भुक्तानी मुख्य समस्या राख्नु भएको छ। अरू कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरण, सुरक्षण कोष, प्रवर्धन कोष, अरू विभिन्न ऐनमा व्यवस्था भएका कोषहरू, संरचनाहरू बनेका छैनन्। तपाईहरूलाई त्यो अनुभूति छै छैन। यो 3 महिना यो सहकारी क्षेत्रको अध्ययन, छलफल आदि इत्यादि गर्दा मैले हिजो पनि भने र आज पनि भन्छु, सहकारीमा खड्किएको सबभन्दा ठुलो चाहिँ समस्या यो दर्ता सूचना केन्द्रै पनि रहन्छ कि सहकारीमा। कुन सहकारी कहाँ दर्ता भएको छ? अब एउटै सहकारीको मान्छेले चितवनमा एउटा दर्ता गरेको छ, त्यहाँ अध्यक्ष छ, पोखरामा उपाध्यक्ष छ, बुटवलमा सल्लाहकार छ, चाहिँ नेपालगञ्जमा उपाध्यक्ष कोषाध्यक्ष छ, वीरगञ्जमा सचिव छ, अनि काठमाडौँमा चाहिँ संरक्षक छ, अनि देशभरिमा बहुउद्देश्य पनि उसैले अध्यक्ष भएर दर्ता गरेको छ। त्यो चाहिँ सहकारीको ऐनको पनि ठाडो उल्लङ्घन छ।